यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग आज प्रभावशाली कवि भूपिन हुनुहुन्छ, निबन्धकार पनि हुनुहुन्छ उहाँ। तपाईँलाई निबन्धकारितासँग चाहिँ मैले गाँस्न छुट्याइराखेँ होइन।
केही छैन।
तपाईँको एउटा निबन्ध सङ्ग्रह पनि आएको छ, 24 रिल।
हजुर।
बढी कवितासँग गाँसियौँ, परिस्थिति पनि त्यस्तै विकास भइराखेको छ होइन।
ठिक छ।
देशमा कविताकै माहौल पनि अलिक बढी देखिन्छ सुन्ने सुनाउने केसमा चाहिँ होइन। तपाईँको एउटा कविता।
ओके, अघि हामीले चाहिँ मधेसका सीमान्तकृत जनता, वञ्चनामा परेका जनताहरूको बारेमा कुरा गऱ्यौँ। अब उनीहरूकै आवाजमा, उनीहरूकै लफजमा मैले एउटा कविता लेखेँ धेरै पहिला अगाडि, लगभग 2 वर्ष जति अगाडि होला, खडेरी शीर्षकको यो कविता सुनाउँछु।
खडेरी।
त्यहाँको चाहिँ नि त्यहाँको भाषिकामा मैले चाहिँ यसमा यो कवितामा प्रयोग गरेको छु। खडेरी। यो खेत हो कि कोही गरिब आदमीको पटपटी फुटिगएको कुर्कुच्चा, कि हो कुनै चित्र खेतको थोत्रो कपडामा खडेरीले ध्यान से बनाएको। मेरे दोस्त, ये तो नदी हो नदी, जहाँको पानी हिउँदभरि पडोसीको खेतमा निमेक गर्न जान्छ र बर्सात भएपछि पगलासा बिदामा फर्कन्छ। तिमी त्यस्तो ठाउँमा उभिएछौ जहाँ नदीले पनि दासहरू झैँ बन्दगी पर्छ। आऊ अब नजिकै देहात छिरौँ, उधर भी काकाकुल फाँट यो नदी झैँ वारिस पर्खेर बसिरहेछ। दाना नलागेको गहुँको खेतमा आग लाग्ला झैँ भएको छ। मौसमसँग हारेका मकैका पोथ्राहरू बाजु लत्राएर घुटना टेक्दै उभिरहेछन्। मुट्टीमुनि कोही रस नभेटेर कुपोषणग्रस्त छ गन्नाको झाडी। देहातका किसानहरू सधैँ झैँ बहुत चिन्तित छन् यसबार पनि देख्नु उनीहरूको आँखमा भुखमरीको साया कसरी बेसरम नाचिरहेछ। दोस्त, चरचरी फाटेको यो खेतमा उनीहरूले सिर्फ देख्छन् आफ्नै चेहरा र खराब तकदिर। पता छ उनीहरूलाई यसको जिम्मेवार छन् मुखिया। उनीहरूले गरिदिएछन् पडोसीसँग आधा पानी र बिजुलीको झुटा कागज। यसकारण हरेक हिउँदमा नदी तरेर पारी गइजान्छ हरियाली। बहुत तकलिफको बात छ मेरे दोस्त, जब भारी बरसात हुन्छ थुनिदिन्छ पडोसीले बाँधको दरवाजा र बाढ पसेर हाम्रो खलियान बगाउँछ। मेरे दोस्त, यो यस्तै गाउँ हो जहाँ हर हिउँदमा खडेरीले किसानहरूको तकदिर फुटाउँछ र बर्सातमा बाढले उनीहरूको बास उठाउँछ। लेकिन सुनेको छु मेरो देहातमा बहुत बढिया छ, साला मुखियाले पापी पडोसीलाई अभी तक यस्तै तार पठाउँछ, अभी तक यस्तै तार पठाउँछ।
अभी तक यस्तै तार पठाउँछ।
हजुर।
मधेसको मुद्दालाई सम्बोधन गरिएको कविता।
हजुर।
तपाईँ मकवानपुरसँग पनि परिचित हुनुहुन्छ।
हजुर।
है, नजिकबाट हेरिराख्नु भएको छ। मकवानपुरको साहित्य समग्र नेपालको साहित्यमा कस्तो भूमिकाको अवस्थामा, कस्तो अवस्थामा देखिन्छ?
म चाहिँ नि आज हेटौँडामै छु। अब विनोद विक्रम केसीको एकल कविता वाचन हामी सुन्दैछौँ। यहाँ भएर मैले भनेको होइन, मैले धेरै ठाउँमा अन्य ठाउँमा पनि भन्छु। देशका विभिन्न सहरहरूमा साहित्यिक कार्यक्रममा मैले भाग लिने मौका पाएँ। तर मलाई चाहिँ मेरो अन्तर्मनमा एउटा निष्कर्ष के निस्क्यो भने काठमाडौँ छोडेर मकवानपुरमा पछिल्लो कविताको जुन पुस्ता निर्माण भएको छ त्यो धेरै बलियो छ। मैले फुर्काएको होइन, यसका पछाडि केही वस्तुगत कारणहरू छन्। यहाँ चाहिँ युवाहरूले एकदमै सुन्दर कविताहरू लेख्छन्। राष्ट्रिय रूपमा उनीहरू चाहिँ अब एक प्रकारले परिचित पनि भइसकेका छन्, आफूलाई स्थापित गर्न चाहिँ सक्षम भइसकेका छन्। अब सुवास खनाल एउटा राम्रो कविता लेख्ने कविको रूपमा नेपालले चिन्छ। जेनन नेपाल एउटा सुन्दर कविता लेख्ने कविको रूपमा चाहिँ नेपालले चिन्छ। पुरु लम्साल, पुरु आचार्य, उहाँ चाहिँ एकदमै सुन्दर कविता, पुरुषोत्तम आचार्य सुन्दर छन्दमा कविता लेख्नुहुन्छ।
पुरुषोत्तम आचार्य।
उहाँले अलिकति एउटा काठमाडौँमा केन्द्रित भएको एउटा कार्यक्रम गर्नु जरुरी छ अथवा एउटा कविता सङ्ग्रह निकालेर चाहिँ जानु जरुरी छ। अब यहाँ धेरै अन्य कविहरू छन्, जस्तै अब पाठक हुनुहुन्छ, हाम्रो चाहिँ प्रतिमा पाठक एकदमै सुन्दर कविताहरू लेख्नुभएको छ।
प्रतिमा पाठक।
अब अनिताले पनि राम्रो कविता लेख्नुभएको छ। अब गिरिजाको चाहिँ नै होइन अब कविताहरू आएको छ। यस लामा हुनुहुन्छ, धेरै सुन्दर कविता लेख्ने कविहरू छन्। त अब योभन्दा अघिल्लो पुस्ताका कविहरूको कुरै छोडौँ। अब हाम्रो चाहिँ नि आरा चौलागाईदेखि, साम्बर ढकालदेखि, निमेश निखिलदेखि उहाँहरूले आफूलाई एक प्रकारले गजबसँग स्थापित गरिसक्नु भएको छ र उहाँहरूको अभिभावकत्वमा जुन साहित्यिक पर्यावरणको यहाँ निर्माण भएको छ बडा लोभलाग्दो छ। कहिलेकाहीँ के हुन्छ भने नि सुभाषजी, कहिलेकाहीँ चाहिँ नि एउटा सहरमा विभिन्न खालका तरङ्गहरू पनि आउँछन्। यो अनावश्यक तरङ्गहरू आयो भने यो साहित्यिक पर्यावरण चाहिँ बिथोलिने सम्भावना पनि हुन्छ। कहिलेकाहीँ मैले पढ्छु फेसबुकमा, सामाजिक सञ्जालमा, अलिकति साथीहरूको बिचमा मत मतान्तर भएका कुराहरू म नजिकबाट हेरिरहेको छु, ती पनि आएका छन्, तिनलाई सहज रूपमा ल्याउँ, कन्भिन्स गर्ने कोसिस गरौँ। अब यो कस्तो हुन्छ भने तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने तपाईँ पनि असफल हो नि त। त्यसकारण चाहिँ कन्भिन्स गर्ने प्रयास गरौँ, कन्भिन्स गरेर अगाडि बढौँ। अब कन्भिन्स गर्दा पनि हुँदैन भने त अनि त्यसपछि आफ्नो बाटो पनि रोज्नु जरुरी हुन्छ। तर it doesn't mean that हामीहरू चाहिँ एकले अर्को खेदो खन्ने, एक संस्थाले अर्को संस्थाको खेदो खन्ने, त्यो जुन हाम्रो नेपालीमा देखिने आम प्रचलन छ त्यसबाट हामी चाहिँ अलिकति मुक्त भएर अगाडि बढ्नु
गेममा ट्याक्लिङ र ब्याड ट्याक्लिङ भन्छ होइन, ट्याक्लिङ आवश्यक छ, ब्याड ट्याक्लिङ हुनु भएन।
हुन्छ। ब्याड ट्याक्लिङ चाहिँ गर्नु हुँदैन। त्यो ब्याड ट्याक्लिङ भयो भने त रेड कार्डै हुन्छ नि, समयले रेड कार्ड दिन्छ त्यस्तो कवि लेखकहरूलाई, त्यसबाट हामी जोगिनुपर्छ।
ठिक। हवस्, तपाईँ टिमको यो कार्यक्रममा आउनुभयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सुभाषजी, खुसी लाग्यो।
हस्, आदरणीय दर्शकवृन्द, आज मसँग कवि भूपिन हुनुभयो कार्यक्रम अवधिभर। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। टिमको स्क्रिनबाट आज सिर्जनाको सुसेलीमा सहयोग गरिराखेकी, प्रविधिमा सहयोग गरिराखेकी आरती, आजका अतिथि विशिष्ट अतिथि कवि भूपिन र म नियमित प्रस्तोता सुवास खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।